भविष्य बिग्रियो भन्थे। पहिले मैले मेरा छोराछोरीलाई विदेश नपठाउँदा मेरा कतिपय साथीहरूले मलाई मूर्ख भन्थे। मेरा छोराछोरीको भविष्य बिग्रियो भन्थे। आज मसँग छोराछोरी छन्, बुहारी छन्, नाति नातिना छन्। मेरो शिरमाथि हामी सबै सँगसँगै छौँ। बिहान आफ्नो समयमा खाना खाएर काममा जान्छन् र बेलुका हामी सँगै बसेर खान्छन्। अफिसको कामले छोरा आउन ढिलो हुने भयो भनेर खबर पठाउँछ। कहिले अचानक पार्टी खान जानु पर्यो भनेर खाना नपकाउन भनेर खबर गर्छ। कहिले छोरालाई मन परेको तरकारी छोराले ल्याउँछ, कहिले मलाई मन परेको तरकारी म ल्याउँछु।
हातमा नदेखेलाई के के
जसलाई मन परेको भए पनि हामी सबैले मन पराउँछौँ र खुसीले खान्छौँ। त्यति बेला मलाई छोराछोरीको भविष्य बिग्रियो भनेर मूर्ख भन्ने साथीहरू अहिले मसँग मेरो परिवारका साथ देख्दा मलाई भाग्यमानी भन्छन्।
प्रभुलाई त घरमा
किनकि मेरा साथीहरूका छोराछोरीको भविष्य सुध्रियो कि सुध्रेन मलाई थाहा छैन। विदेश गएकाहरू घर फर्केनन्। आमा बालाई त्यहाँको सम्पत्ति बेचेर विदेशमा बस्न आऊ भन्छन् रे। पहिले 6 महिनाको लागि भनेर छोरा बुहारी र छोरी ज्वाइँ भेट्न विदेश गएकाहरू कैदखानामा बस्नु जस्तो भयो भनेर 3 महिनामै फर्केर आए। 3 महिनामै विदेशदेखि वाक्क दिक्क भएर फर्के। कुनै बेला छोरा बुहारी घर आउँछन्, कुन बेला बाहिर जान्छन् थाहा हुँदैन रे। उनीहरू सुतिसकेपछि आउँछन् रे, उठ्नुभन्दा अगाडि गइसक्छन् रे। खाना त हटकेसमा, ओभनमा र फ्रिजबाट झिकेर खानुपर्छ रे। यहाँ जस्तो भात पाक्न साथ कहिले खान पाइन्न रे। छोराछोरीको भविष्यको लागि अन्नाका 4 लाखमा 1 रोपनी जग्गा बेचेर विदेश पठाएको, अहिले त्यही जग्गाको मोल आनाको 25 लाख पुगिसकेको छ। के उसको छोराछोरीले 4 करोड रुपियाँ कमायो होला त? यदि कमाएको भए पुर्खौली सम्पत्ति बेच्न किन भन्थे? यो सोच्नुपर्ने कुरा हो। मेरो बुबा बाजेले जोगार्ना गरेर घर जग्गा अहिलेसम्म सुरक्षित छ। त्यति बेला मैले पनि मेरो छोराछोरीलाई खेत बेचेर पठाएको भए आज यो 1 रोपनी जग्गाको 3 करोड पुगिसक्थ्यो। त्यसो त जग्गा त मसँग अहिले पनि 4 रोपनी छ। मेरो छोराछोरी विदेश नगएर के भयो? अहिले नै मेरा छोराछोरीहरू करोडपति भइसके। मेरो साथीहरू बिरामी हुँदा अस्पताल लैजाने कोही छैन। टोल छिमेक आफन्तको सहारा लिनुपर्छ। मानसिक तनावले झन्झन सुक्दै गएका छन्। मैले अलिकति मात्र ठुलो स्वरले खोक्दा छोरा उठेर आउँछ। छोरीहरूले अस्पताल जाउँ भन्छन्। मलाई दुःख पर्दा 20 परिवार छ, खुसी साट्न छोराछोरी छन्, त्यसैले मेरो घर नै स्वर्ग छ।
केला केला
धन्यवाद। तपाईँलाई यो छोटो र वास्तविक कथा कस्तो लाग्यो?
प्रतिक्रिया दिनुहुन्छ भन्ने आश